मलाई लाग्छ यो सदन पनि बिस्तारै बिस्तारै अराजकतातर्फ उन्मुख हुँदैछ।
बहुत दमदार साथ कुरा राख्ने मेरो इच्छा थियो, आज
आफ्नो भनाइ छोट्यौँ मान्य सदस्य।
दमदार कुरा राख्ने इच्छा थियो, तर मेरो कारणले गर्दाखेरि 15 मिनट स्थगित भयो। अनि सबै मान्यले पनि भन्नुभयो तपाईँ खालि स्थगित गर्नुहुन्छ भनेर। म एउटा कुरो भन्न चाहन्छु, हामी सत्यको पक्षमा, सामाजिक न्यायको पक्षमा जहिले बोल्दै आएको हुँदाखेरि मैले अघि भाषा मिलाउनु खोज्दै थिएँ, त्यति बेला म आत्तिएको थिइनँ। मैले भनिरहेको शब्दै नगरिकन सभामुखजी माइक काटिदिनु भयो।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने हाम्रो आन्दोलन यथावत रहिरहेको छ। उहाँ आएर आफ्नो भनाइ सच्याउनुपर्छ भन्ने दैनिक जसो हामीले भनिरहेका छौँ र यसलाई यहाँले निर्देशन दिएर रुलिङ गर्नुहुन्छ होला भन्ने विश्वास हामीले लिएका छौँ। यो लोकतन्त्र र अराजकतामा के फरक छ भन्ने बारे हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। जब हामी लोकतन्त्रमा नियम मान्दैनौँ अथवा एक थरीले मात्रै मान्नुपर्ने बाध्यता अर्को थरीले नमान्दा हुन्छ भन्ने बाध्यता हुन्छ, त्यहाँदेखि मान्छेले चाहिँ नि मैले पनि नियम मान्दिनँ भन्ने मनसाय बनाउँछ र त्यो अवस्थालाई चाहिँ लोकतन्त्र नभनेर अराजकता भनिन्छ। मलाई लाग्छ यो सदन पनि बिस्तारै बिस्तारै अराजकतातर्फ उन्मुख हुँदैछ, जानी नजानी भन्ने मैले चाहिँ महसुस गरेको छु। सभामुख महोदयले यो महसुस गर्नुहुनेछ र यसलाई चाहिँ नि प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू लगायतका पदाधिकारीहरूलाई, नेपाल सरकारका पदाधिकारीहरूलाई नियमित रूपमा हाम्रो नियमावली अनुसार, हाम्रा संविधान नियमावली अनुसार चाहिँ नि सदनमा हाजिर गराउनु हुनेछ होला भन्ने मलाई लागेको छ। अर्को कुरा, यो अहिले यो सामाजिक सञ्जालमा सुनि नसक्नु, देखि नसक्नु गाली गलौजको तपाईँको चाहिँ नि के अरे सिलसिला देख्छौँ हामी। अब केलाई लोकतन्त्र भन्ने र केलाई अराजकता भन्ने यही प्रश्न छ। प्रधानमन्त्रीज्यूलाई, देशकै सम्माननीय प्रधानमन्त्रीज्यूलाई एकजना व्यक्तिले गाली गर्नुभएछ, उहाँलाई पक्राउ पनि परेर चाहिँ नि कति दिन हिरासतमा राखेर छुटेको रहेछ, फेरि उहाँलाई चाहिँ नि फेरि पुनः पक्राउ गरेर पूर्वपक्षमा पठाइयो भन्ने सुनिएको छ। एउटा नागरिकलाई सच्चिने मौका दिनुपर्छ, जेनजी हुन्, युवा हुन्, सच्चिने मौका दिनुपर्छ, तर त्यसरी चाहिँ नि एउटा अभिव्यक्ति दियो भन्दैमा कठोर जेल चलान गर्नुपर्छ, सजाय दिनुपर्छ भन्नेतर्फ सरकार नलाग्दाखेरि राम्रो हुन्छ भन्ने मेरो सुझाव हो। यो गाली गर्ने चलनलाई कसरी हामीले अन्त्य गर्ने, होइन? हामी सबैजना त्यसमा चाहिँ नि सचेत बन्नुपर्छ जस्तो मलाई लाग्छ। प्रधानमन्त्री मन्त्रीहरूलाई गाली गर्दाखेरि पक्राउ परिहाल्ने, सांसदहरूलाई गाली गर्दा चाहिँ पक्राउ पर्ने कि नपर्ने भन्ने प्रश्न पनि छ। मलाई पनि दुईजना व्यक्तिले चाहिँ ज्यानै मार्ने, तेरो घरै जलाइदिन्छु भन्ने सम्मको अभिव्यक्ति दिनुभयो। मैले साइबर ब्युरोमा रिपोर्ट गरेँ, तर ती व्यक्तिहरू पक्राउ परे जस्तो मलाई लाग्दैन। कि आफ्ना समर्थकले चाहिँ जे भन्दा पनि हुन्छ भन्ने छुट त्यस्तो हो भने फेरि त्यो अराजकताले चाहिँ नि अझै धेरै अर्कै मोड लिन सक्छ। त्यसतर्फ पनि तपाईँको चाहिँ नि हामी सबै दलका, सरकार पक्ष प्रतिपक्ष सबै दलका मानिसहरू सचेत हुनुपर्छ भन्ने म सल्लाह दिन चाहन्छु। अर्को विषय, यो दृष्टिविहीन व्यक्तिहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ। उहाँहरूको माग के हो भन्दाखेरि हामीलाई भत्ता दिनुपर्छ, हामी बसी बसी खान्छौँ भन्ने होइन रहेछ। मलाई एउटा ज्ञापन पत्र पनि बुझाउनु भएको थियो। उहाँहरूको माग चाहिँ के छ भने हामीले सकेको काम, जस्तै फोन रिसिभ गर्ने कामदेखि लिएर बसेर गर्ने कामहरू हामी गर्न सक्छौँ, सरकारले हामीलाई त्यसतर्फ रोजगारी दिउन् भन्ने खालको चाहिँ उहाँहरूको माग छ। यदि त्यो दिन सकेन भने उहाँहरू सडक पेटीमा गीत गाएर गुजारा गर्दै हुनुहुँदो रहेछ, त्यहाँ गीत गाउनु हुँदैन भन्ने सरकारले महसुस गरेको रहेछ। हुन त अब अहिलेको सरकारले सबै कुरो होइन चिटिकै परेको होस् भन्ने चाहना छ, तर सबैको जीवन चिटिकै परेको हुँदैन, हामी आफू जस्तोहरूलाई सम्झनु हुँदैन। कि त उहाँहरूलाई त्यसरी नै सडक पेटीमा गीत गाएर गुजारा गर्ने इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। त्यो चाहिँ सरकारले गर्न चाहँदैन होला, म पनि चाहदिनँ। भनिसकेपछि उहाँहरूको माग नम्बर 1, उहाँहरूलाई चाहिँ नि दिनुपर्ने रोजगारीको प्रबन्ध सरकारले मिलाओस्। एकैचोटि सबैलाई दिन नसकिएला, तर सुरु गरियोस्। यो महिनादेखि 10-15 जनालाई दिन थाल्यो भने पनि हुन्छ।
अर्को मैले ध्यानाकर्षण गर्न चाहेको कुरा चाहिँ यो सुर्खेत भन्ने जिल्लामा अस्ति म चाहिँ नि जाने मौका पाएँ। त्यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा बुद्धको मूर्तिलाई चाहिँ चेनले बाँधेर राखिएको रहेछ। त्यो किन बाँधिएको हो होइन, गृहमन्त्रीज्यू लगायत सम्बन्धित निकायले खोज अनुसन्धान गरेर त्यो मूर्तिलाई बाँधेर राख्नुपर्ने कारण मान्छेलाई बाँधेको होइन, थुनेको त देखेको थिएँ, मूर्तिलाई बुद्धको, भगवान् बुद्धको मूर्तिलाई थुनेर राखेको रहेछ। यो विषयमा पनि सरकार गम्भीर हुनुपर्छ। र अन्त्यमा हाम्रा सरकारी योजनाहरू थुप्रै यात्रा गरिरहन्छु म, अब घुमिरहने मान्छे, जतै पनि हेऱ्यो कामदारले मात्रै काम गरिराखेको हुन्छ, ठेकेदार पनि छैन, सरकारी इन्जिनियर कोही छ भने पनि छैन है। अनि काम अत्यन्तै कमसल भइराखेको छ। त्यसले गर्दाखेरि म सदन मार्फत नेपाल सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु, जनताले खाइ नखाइ तिरेको कर त्यसरी दुरुपयोग हुनु हुँदैन। साइटमा अनिवार्य सरकारी कर्मचारी होइन, सब इन्जिनियर, ओभरसियर, इन्जिनियर को छ के छ त्यो उपस्थित हुनैपर्छ र निर्माण व्यवसायको तर्फबाट पनि रिप्रेजेन्टेटिभ साइटमा हुनुपर्छ। होइन भने त्यो कामदारलाई मात्रै हामीले चाहिँ तपाईँको के हो कता हो भनेर सोधेर केही पनि प्राप्त हुँदैन, जानकारी पनि, स्तरीय काम पनि हुँदैन। यी कुराहरू राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य राजेन्द्र कुमार राईलाई बोल्न समय दिन्छु। छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, मैले यो नियमावली पढिरहेको छु, यसको बहुत अध्ययन गरेँ। आज ठ्याक्कै 1 महिना 15 दिन भयो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले यही रोस्टरमा विचार व्यक्त गर्दाखेरि त्यो कुरो हाम्रो निम्ति असहमति भयो भनेर हामी प्रतिपक्षीहरूले एउटै स्पिडमा, एउटै ट्युनमा, एउटै स्वरमा हामीले कुरा राख्दै आएका छौँ। म सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई रुलिङ गर्नु पर्यो, उहाँलाई डाक्न पर्यो। यो सदन जनताले पठाएका प्रतिनिधिहरू हो, जनताबाट चुनेर आएको प्रतिनिधिहरूले नियमावलीमा भएको प्रधानमन्त्री अनिवार्य आएर जवाफ दिनुपर्छ भन्ने किन उहाँ हुँदैन? मेरो सभामुखलाई यो प्रश्न, रुलिङ गर्नुपर्छ, उहाँलाई डाक्नुपर्छ, यहाँबाट उठेका कुराहरू उहाँले जवाफ दिनुपर्छ। म भन्न चाहन्छु, सधैँभरि हामीले अब आन्दोलन गरिराख्ने हो सभामुख महोदय, हामीले उठिराख्नुपर्ने हो, यो कहिलेसम्म उठ्नुपर्ने हो? यस्तो इतिहास मैले सदनमा कहिले देखेको थिएन सभामुख महोदय। त्यसैले गर्दाखेरि म सभामुख मार्फत तत्काल रूपमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई यो रोस्टममा लिएर उभ्याएर उहाँले हिजो जुन दिनुभएको विचारहरूको बारेमा स्पष्ट पार्नका निम्ति म नेकपा एमालेको तर्फबाट म निवेदन गर्न चाहन्छु। यसको साथसाथै मैले भन्नै पर्ने एउटा निवेदन छ। अहिले गाउँघरमा विद्यार्थीहरू पढ्न जान्दैनन्, ग्याटिस चाहिँ चलाउन सिक्नुपर्ने स्थिति छ। त्यसै गाउँघरमा अहिले थाल ठटाउनु पर्ने स्थिति छ। अहिले कतै हाट बजार जाँदाखेरि घरमा मान्छे राख्नुपर्ने स्थिति छ। यसै सन्दर्भमा मैले केही समय अगाडि यो बाँदर नियन्त्रण गर्नुपर्छ भन्ने मैले बारम्बार भन्दै आएको थिएँ। त्यस बेला मैले 7 दिनमा यसको जवाफ आओस् मैले भनेको थिएँ। त्यस बेलामा एउटा कार्यदल बनेको थियो, त्यो कार्यदलले के काम गर्दैछ त्यसको जानकारी यो सदनले पाउनुपर्छ। यदि त्यसो भएन भने अब गाउँघरको स्थिति के बन्छ? त्यो जनताले प्रश्न गरिरहेका छन्। यत्रो नयाँ सरकार आइसकेपछि एउटा बाँदर नियन्त्रणको क्षमता हामीले गर्न सकेन भने ठुलो समस्या बन्छ। यसको निम्ति सभामुख मार्फत म सरकारको जवाफ चाहन्छु। यसपछि अघि बाटोमा आउँदै थिएँ, दुईजना पहिलाको लाउरे दाईहरू आएर गेटमा बस्नुभएको रहेछ। उहाँले एउटा मलाई पत्र दिनुभयो, यो पत्र पढेर त्यहाँ सुनाइदिनु भन्नुभएको छ। म सभामुखको अनुमति लिएर यो म पत्र पढ्न चाहन्छु। पछिल्लो समयमा बेलायत, हङकङमा रहेका पूर्व सैनिक नेपालीहरूलाई लक्षित गरी एउटा सङ्गठित गिरोह दोहोरो भूमिका निर्वाह गरिरहेको छ र उनीहरूलाई खतरनाक छ, खतरनाक देखिन्छ। यो रिमिटेन्सको निम्ति डबल स्ट्यान्ड गर्ने, पैसा बेलायतमा लिने अनि यहाँ उनीहरूकै खातामा पठाउने अनि फेरि उनीहरूलाई नै यहाँ चाहिँ निवेदन दिने पक्राउने यस्तो स्थिति छ। यो चिजको निम्ति अन्त गर्नका निम्ति उहाँहरूले मलाई भन्नुभयो सदनमा चाहिँ यो कुरा सुनाइदिनुहोस्। यस्ता थुप्रै घटना घटेका छन्। यो घटनाको बारेमा म सभामुखमा र यो सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। अब यसै सन्दर्भमा अघि धेरै मान्यले कुरा पनि उठाउनुभयो। अघि म एउटा निवेदन गर्न चाहन्छु सभामुख महोदय, तपाईँलाई मेरो सम्मान छ, आदर छ, किन छैन? जनताले चुनेर आएको सभामुख हो। तर मलाई के मनमा लाग्यो भने मैले भाषा मिलाउँदै थिएँ, कुरा गर्न खोज्दै थिएँ, त अलिक सभामुखले जुन छ नि त्यस बेला तपाईँकोले जुन भन्नुभयो त्यो कुरालाई म मान्ने नै थिएँ, तर तपाईँले एकैचोटि चाहिँ जुन ढङ्गले प्रस्तुत गर्यो त्यसो नगर्दा राम्रो हुन्थ्यो। मलाई के लाग्यो भने यत्रो सदनमा यत्रो मान्यज्यूहरू हुनुहुन्छ, कसैले कुरा गर्दाखेरि आफ्नो भावना आफ्नो विचार त प्रस्तुत गर्न पाउनु पऱ्यो नि। यो विधिमै थियो, विधिभन्दा बाहिर थिएन। तर अहिले चाहिँ विधि चाहिँ सरकारले टेकिरहेको छ। विधिभन्दा चाहिँ सरकार गयो। संसदमा चाहिँ डाक्दाखेरि नआउने सरकार कस्तो हुन्छ? जवाफ दिनुपर्छ भनेर प्रधानमन्त्रीले आउनु परेन। यसको निम्ति बहुत दमदार साथ कुरा राख्ने मेरो इच्छा थियो, आज
आफ्नो भनाइ छोट्यौँ मान्य सदस्य।
दमदार कुरा राख्ने इच्छा थियो, तर मेरो कारणले गर्दाखेरि 15 मिनट स्थगित भयो। अनि सबै मान्यले पनि भन्नुभयो तपाईँ खालि स्थगित गर्नुहुन्छ भनेर। म एउटा कुरो भन्न चाहन्छु, हामी सत्यको पक्षमा, सामाजिक न्यायको पक्षमा जहिले बोल्दै आएको हुँदाखेरि मैले अघि भाषा मिलाउनु खोज्दै थिएँ, त्यति बेला म आत्तिएको थिइनँ। मैले भनिरहेको शब्दै नगरिकन सभामुख जुन माइक काटिदिनु भयो, यसमा म के भन्न चाहन्छु भने मेरो ठिक थियो कि तपाईँको ठिक थियो भन्दा पनि कतिपय कुराहरू आवेगमा आएको पनि समस्या हुँदो रहेछ। त्यसो नगर्नु भएको भने राम्रो हुन्थ्यो, मलाई पनि राम्रो हुन्थ्यो। म सभामुखलाई मैले सम्मान गर्ने, आदर गर्ने, यो एउटा थितिले एउटा विधिले बसालेको कुरा होइन, म यही कुरा राख्न चाहन्छु। र एउटा कुरो अन्तमा भन्छु, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले आएर यो जवाफ दिनुपर्छ। जवाफ दिनु भएन भने सभामुख महोदय यो आन्दोलन यत्तिकै लान्छ। जहिले पनि उठाएको उठाएको प्रतिपक्षले के गरेछ र उठाएको उठाइ गर्ने, भाषण गर्न लागेको लागै यो बेठिक हुन्छ। यसो नगरौँ भन्दै संवाद र सहमतिको आधारमा अगाडि बढाउनका निम्ति हार्दिक अनुरोध गर्छु। धन्यवाद।